यो भन त ल, यो हाम्रो एक्स एक्सिस भनेको एउटा सेन्ट्रिपेटल एक्स एक्सिस हो, एक्स ड्यास एक्स ड्यास लेखेँ मैले ल। भनेपछि हामीले moment of inertia about x dash x dash कति लेखेको हो र मोमेन्ट अफ इनर्सिया एबाउट यो
त्यो एक्स एक्स ड्यास चाहिँ
why dash कति लेखेको भन त?
R power four.
यो कति एक्स ड्यास एक्स ड्यास 0.1 हो?
हो सर।
हो सर।
आरको पावर फोर हो। अर्को चाहिँ moment of inertia about y dash y dash यो चाहिँ कति लेखेको हो?
Pi r power 4 by 8।
हो, पाई आरको पावर 4 बाई 8। मैले एक दुईवटा कन्सेप्ट भनिदिन्छु। एक्सिस एउटै भयो भने, एक्सिस एक्ज्याक्टली एउटै एक्सिस भयो भने तिम्रो चाहिँ एरिया हाफ हुँदाखेरि मोमेन्ट अफ इनर्सिया हाफ हुन्छ। जस्तै तिम्रो हेर त, यो मैले यो सेमी सर्कललाई डबल गरिदिएँ कि भनेको ठ्याक्क सर्कल बनाइदिएँ कि। यो सर्कल बनाइदिएँ भने हेर त, त्यो सर्कल बनाइदियो भनेदेखि चाहिँ तिम्रो यो मोमेन्ट अफ इनर्सिया यो भनेको चाहिँ तिम्रो चाहिँ एक्स सर्कलको लागि त सेन्टर यहाँनिर पर्छ र सेमी यो सर्कलको लागि त सेन्टर त यो एक्स एक्स एक्सजी एक्सजी यसरी यसरी पर्छ र वाइजी वाइजी यसरी पर्छ। भनेपछि हामीले पढेको चाहिँ तिम्रो यो केसको लागि चाहिँ moment of inertia about xg xg भनेको चाहिँ पाई आरको पावर 4 बाई 4 हो र आइवाइजी वाइजी भनेको पनि यति नै हो, वाइजी वाइजी भनेको पनि यति नै हो है, पाइको फोर पाई फोर भयो। अब तिमी सेमी सर्कलमा जाँदा बित्तिकै ल हेर, मैले तलको पोर्सन काटेँ, सेमी सर्कलमा जाँदा बित्तिकै तिम्रो हाफ पोर्सन गयो भने हेर के हुने भयो, हाफ पोर्सन तिम्रो गयो होइन, हाफ पोर्सन छैन। यस्तो हो भने तिम्रो जुन यो मोमेन्ट अफ इनर्सिया हामीले माथिको निकालिरहेको छ नि वाइ एक्सिसको, यसको एक्सिस सेम छ हेर त, त्यही नै एक्सिस हो, चेन्ज भएको छैन। यो जुन हामीले अगाडि कम्प्लिट सर्कलको लागि चाहिँ सेन्ट्रिपेटल why axis जुन थियो, अहिले पनि तिम्रो सेमी सर्कलको लागि पनि सेन्ट्रिपेटल why axis त्यति नै हो। भनेपछि चाहिँ यो आइवाइजी भन्ने चिज चाहिँ यो भनेको जस्ट हाफ हुन्छ कि, भनेको एक्सिस एउटै हो, एरिया हाफ भएको छ। एक्सिस एउटै हो त, वाइजी वाइजी नि एक्सिस चाहिँ एउटै हो, अझै पनि अहिलेको एक्सिससँग चेन्ज भएको छैन, एउटै एक्सिस हो, तर चाहिँ एरिया चाहिँ अगाडि कम्प्लिट एरिया र अहिलेको एरियामा चाहिँ हाफ भयो। यस्तो केसमा चाहिँ तिम्रो के हुने भयो, यो तिम्रो मोमेन्ट अफ इनर्सिया पनि हाफ हुन्छ। यो केसमा चाहिँ आइवाइजी वाइजी भनेको यो डिभाइड बाई 1 बाई 2ले डिभाइड मल्टिप्लाई गर्नु पऱ्यो, यो गरेपछि चाहिँ 1 pi r square by 4 8 हुन्छ। तर यही सेमी सर्कलमा चाहिँ अब तिम्रो चाहिँ यो सेन्ट्रिपेटल एक्स एक्सिस चेन्ज भयो, किनभने सेन्ट्रोइड यहाँनिर पर्छ भने यो पोइन्टबाट पास हुने है, यो भनेको सेन्ट्रोइड यो हो है, यो जी हो, यो जीबाट पास हुने why axis र यो तिम्रो यसको सर्कलकै सेन्टर, यो चाहिँ सर्कलको सेन्टर हो, यो जीबाट पास हुने why axis र सर्कलको सेन्टरबाट पास हुने why axis एउटै हुन गयो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो why axis same नै भयो। अब तर चाहिँ यो जीबाट पास हुने एक्स एक्सिस त चेन्ज छ हाम्रो यो छ है। भनेपछि अब हेर्दा के छ, अब चाहिँ तिम्रो चाहिँ यो एक्सिस चेन्ज भयो, एक्सिस चेन्ज हुँदा बित्तिकै हाम्रो थोरै फरक पर्न जान्छ। हामीले प्यारल एक्सिस थ्योरम युज गरेर चाहिँ गर्छौँ गरेर चाहिँ है, तर मैले त्यहाँ तिमीहरूलाई यसको गरिदिएको पनि छु होला सायद क्वेसन नम्बर 8 को वाला गर्ने बेलामा। तर यो केसमा चाहिँ भनेको कन्सेप्ट चाहिँ के भयो भने अब एक्सिस चेन्ज भयो क्या, यो अगाडिको एक्सजी एक्सजी भनेको हाम्रो कम्प्लिट सर्कलको लागि चाहिँ के अरे सेन्ट्रिपेटल एक्सिस थियो। अब चाहिँ सेमी सर्कलको लागि चाहिँ सेन्ट्रिपेटल एक्सिस भनेको यो एक्स बार एक्स बार भयो भनेपछि अब हामीले थोरै कम्पिटिसन गरेर चाहिँ निकालेको छौँ, यसको 0.11 आरको पावर 4 हुन्छ। तिमीहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ हामीले रेक्टेङ्गलको पनि बेसको एबाउटमा, ट्रायङ्गलको पनि बेसको एबाउटमा निकालेर गराएको थियौँ नि। भनेको यसको पनि यो सेमी सर्कलको बेस भनेको त यही हो, बेस हेर त, बेस यही हो, भनेको एक्सजी एक्सजी हो। भनेको यो सेमी सर्कलको बेस भनेको आइएक्सजी एक्सजी, यो भनेको के को एबाउटमा, बेसको एबाउटमा। बेसको एबाउटमा निकाल्न मन लागिहाल्यो भने यसको कति हुने भयो त, यो एक्स एक्सजीको चाहिँ तिम्रो कम्प्लिट सर्कलको पाई आरको पावर 4 बाई 4 हुन्छ। अब तिम्रो एक्सिस सेम हो क्या, एक्सिस त तिम्रो अघि हामीले कम्प्लिट सर्कलको लागि निकालेको एक्सिस ए एक्सजी एक्सजी नै हो। भनेपछि अब एक्सिस सेम हो, एरिया हाफ भयो भनेपछि यसलाई चाहिँ तिमीले हाफले मल्टिप्लाई गरिदिन सक्छौ क्या, भनेपछि यसको पाई आरको पावर 4 बाई 8 हुन्छ। अब जहाँसम्म चाहिँ हाम्रो यो यति फर्मुलाको चाहिँ अब यो कुरा छ, यो यही युज गर्ने फर्मुला, यसमा हेरौँ त तिम्रो यो सेप चेन्ज हुँदा बित्तिकै तिम्रो त्यो भनेको एलोङ this that axis भनेको नि हामी ठ्याक्कै त्यो एक्सिसलाई चाहिँ तिमीले चाहिँ यो एक्स एक्सिस र why axis नै भनेर गर्नुभन्दा हामी मैले एक्स ड्यास why dash लेखेको छु, हेर त मैले एक्सिस चेन्ज गर्दा एक्सिसको नाम चेन्ज गरौँ, नाम चेन्ज गरेर के बिग्रियो हाम्रो एक्सिस त्यही हो है। जस्तै यसलाई चाहिँ मैले 1, यसलाई चाहिँ मैले 1 1 लेखेँ, यसलाई चाहिँ 2 2 लेखेँ, भनेपछि हाम्रो त्यही त हो नि। तिम्रो एलोङ 1 1, यसलाई मैले 1 1 लेखेँ, यसलाई moment of inertia about 1 1 भनेको चाहिँ 0.11 आरको पावर 4 हो। Moment of inertia about 2 2 यो भनेको चाहिँ त्यो पाई आरको पावर 4 बाई 8 हो। अब यही फिगरलाई तिम्रो अब हाम्रो केसमा चाहिँ यस्तो आयो, सेकेन्ड केसमा है, यस्तो आयो। अब त्यहाँ एक्स र वाइ भन्नुभन्दा पनि तिम्रो चाहिँ अब ठ्याक्कै हेर्ने नै हो कि तिम्रो चाहिँ हेर त यसमा चाहिँ तिम्रो सेन्ट्रोइड कहाँनिर पर्छ? यो बेसबाट। अब फेरि हामी बेसबाट हेर्छ नि, हेर्दै बेसबाट यतातिर 4r by 3 पाईमा जाने भयो। यो डिस्टेन्स चाहिँ 4r by 3 pi भन्ने भयो। भनेपछि हामीले यसलाई, यही एक्सिसलाई पक्कै पनि एक्स एक्सिस मान्छौँ, मान्न त सजिलो एक्सिसलाई नै मान्छौँ एक्स एक्सिस। अब माथिको एक्सिसलाई चाहिँ यसलाई हामीले why axis मान्छौँ होला। अब सेन्ट्रोइडल why axis फरक पर्छ है। सेन्ट्रोइडल why axis चाहिँ तिम्रो यहाँनिरबाट जाने भयो यसरी। सेन्ट्रोइडल why axis चाहिँ यहाँनिरबाट जाने भयो। मैले अहिले यसलाई चाहिँ इरेज गरिदिएँ। यो चाहिँ वाइ भयो। अब यहाँनिर के हुन्छ भने यो भयो है। अब यहाँनिर के हुन्छ भने अघि त हेर त, अघि हाम्रो के बेसबाट 4r by 3 पाईमा भनेको होइन। अघि पनि यो तिम्रो डिस्टेन्स, यो डिस्टेन्स भनेको बेसबाट 4r by 3 पाईमा भनेको हो, 4r by 3 पाईमा भनेको हो। हेर त, भनेको अघि चाहिँ एलोङ the Y axis भनेको भर्टिकल एक्सिसतिर 4r by 3 pi थियो। अब त्यस्तो हो त? होइन, होरिजेन्टल डिरेक्सनतिर 4r by 3 pi हो, 4r by 3 pi हो। यो कुरा त बुझिन्छ, कन्सेप्ट कुरा क्लियर छ। भने पछाडि चाहिँ तिम्रो यो डिस्टेन्स 4r by 3 pi भयो भने, यो डिस्टेन्स 4r by 3 pi भयो भने अब फेरि अब moment of inertia about x axis भन्नुको अर्थ त तिम्रो चाहिँ हेर त, यो 1 1 भनेको एलोङ the तिम्रो के छ बेस, एलोङ the base भनेको यो एक्स एक्सिस भनेको चाहिँ एलोङ the बेसकै हो भनौँ न होइन। एलोङ the बेससँग चाहिँ प्यारल हुने सेन्ट्रल मोमेन्ट अफ इनर्सिया हो त्यो। भनेको यो एक्सिस चाहिँ तिम्रो हेर त, तिम्रो माथिको त अहिलेको फिगरमा हेर त, यो अहिलेको फिगरमा 1 1 भनेको अहिलेको फिगरमा why why हो कि होइन? Why why हो। हामीले पनि 1 1 1 1 लेखेँ मैले, ल 1 1 लेखेँ। तिम्रो अर्को चाहिँ के छ, पर्पेन्डिकुलर टु बेसलाई चाहिँ 2 2 नै लेखेँ। अब यहाँ एक्स पनि लेखेको छु मैले है। भनेपछि यो सेकेन्ड फिगरमा चाहिँ moment of inertia about 1 1 भनेको चाहिँ के छ, moment of inertia about y y भन्ने जस्तो फिगर छ। यो भनेर चाहिँ तिम्रो अब चाहिँ एलोङ the बेससँग प्यारल लाइन हो नि त, यो एलोङ the बेससँग प्यारल लाइन यो हो भनेदेखि चाहिँ हामीले यो फिगरबाट हेरेर के लेख्न सक्ने भयो, यहाँनिर चाहिँ तिम्रो चाहिँ 1 1 भनेको चाहिँ एलोङ the बेससम्मको लागि चाहिँ 0.11 0.11 आरको पावर 4 लेख्न सकियो। र त्यस्तै गरेर I 2 2 भनेर चाहिँ आइएक्सएक्स एलोङमा हुने भयो, यो चाहिँ पाइ आरको पावर 4 बाई 8 हुने भयो। यसरी चाहिँ फर्मुला चेन्ज हुन्छ कि। जस्तै चाहिँ तिमीले अब यो पोइन्ट सरी तिम्रो आफ्नो ओरिजिन के यो ओरिजिन यो पोइन्टलाई लिएको थियौ भने, यो पोइन्टलाई ओरिजिन लिएको थियौ भने के हुन्छ हेर त तिम्रो त्यो एक्स बार why बार निकाल्नको लागि भने के फर्स्ट फिगरमा तिम्रो एक्स बार why बार निकाल्नको लागि भने ओरिजिन चाहिँ यो पोइन्टलाई ओरिजिन लिएको छौ भने एक्स बार why बार निकाल्नको लागि चाहिँ अब एक्स बार भनेको चाहिँ हामीले पहिला यो केसमा 0 लेख्थ्यौँ र वाइ बार भनेको चाहिँ कति लेख्थ्यौँ, 4r by 3 pi भनेर लेख्थ्यौँ होइन त। वाइ बार भनेको 4r by 3 पाईमा पर्थ्यो। अब यो केसमा फेरि तिम्रो के हुन्छ, यो हामीले यो पोइन्टलाई ओरिजिन मानेको छौँ भने यहाँनिर एक्स बार भनेको कति हुन्छ फेरि तिम्रो एक्स बार भनेको 4r by 3 pi हुने भएर त डिस्टेन्स कति ट्राभल गरेको छ, along the x axis travel गरेको छ नि डिस्टेन्स होइन, 4r by 3 pi हुने भयो र वाइ बार भनेको 0 हुने भयो क्या, किनभने यही लाइनमा छ, यसरी हुने भयो होइन त। कुरो बुझिन्छ यति कुराहरू त?
बुझेँ सर, मैले बुझेँ।
बुझ्यो है। अरू साथीहरूले पनि कन्सेप्ट क्लियर भयो यो कुराहरू त?
वाइ बार 0 कसरी भयो?
वाइ बार 0 त यही लाइनमै परेको छ नि बाबु। वाइ बार भनेको तिम्रो यही त हो नि, तिम्रो यो पोइन्टलाई ओरिजिन मानेको भयो भन्ने कुरा हो। तिम्रो सेन्ट्रोइड यहाँनिर पर्छ है। सेन्ट्रोइड मैले यो चाहिँ जी चाहिँ सेन्ट्रोइड यो हो भनेको एलोङ the x axis, x एक्सिसमै पर्ने चिजको वाइ बार त 0 भएन र, तिम्रो एक्स एक्सिसमै परिरहेको नि त।
सेन्ट्रोइडल एक्सिसमै पर्छ।
सेन्ट्रोइड चाहिँ तिम्रो यो सेन्ट्रोइड जी भन्यो भने मैले सेन्ट्रोइड केमा एक्स एक्सिसमै परिरहेको क्या, why coordinate 0 भयो। अघिल्लो केसमा के छ हेर त, यो why axis यो हो भने सेन्ट्रोइड why एक्सिसमै परेको छ, वाइ एक्सिसमै परेको चिजको चाहिँ एक्स कोअर्डिनेट 0 हुन्छ होइन र। यही त हो नि एक्सिसको इक्वेसन भनेको, एक्स एक्सिसको इक्वेसन भनेको y equal to 0, x यो चाहिँ एक्स एक्सिस हो। यस्तै पढ्यो नि हामीले। वाइ एक्सिसको इक्वेसन भनेको एक्स इक्वल टु 0 हो, यो चाहिँ why axis हो। यसरी पढिन्छ नि हामीले। अब सिम्पल जनरल कन्सेप्ट हो, यहाँनिर नर्मल कन्सेप्ट हो, केही छैन। यो ठ्याक्कै एक्स एक्सिसमै परेको छ, तिम्रो वाइको कोअर्डिनेट 0 नै हुने भयो। यो वाइ एक्सिसमा परेको छ, एक्स कोअर्डिनेट 0 नै हुने भयो। यति कुरा भयो। यति ठिक छ यो कुरा यसमा। यो भनेको यो फिगर सेपहरू चेन्ज हुँदा कसरी गर्ने, यो ओरिएन्टेसन चेन्ज हुँदाखेरि कसरी गर्ने भनेर
बुझेँ सर।
ठिकै छ है। यही सेमी सर्कललाई तिमीले यस्तो पनि गरिदिन सक्यो है। यस्तो पनि गरिदिन सक्यो भने यस्तो केसमा र यो फर्स्ट केसमा चाहिँ खासै के फरक पर्दैन, किनभने एक्सिस हेर्ने क्या कता छ भने अब तिम्रो यो भनेको होरिजेन्टली पर्छ एक्स एक्सिस है, यो एक्स एक्सिस यही नै पर्छ, एक्स एक्सिस होरिजेन्टली पर्छ अनि भर्टिकल नै पर्छ why axis. हाम्रो एक्ज्याक्टली सेम माथिको र अहिलेको सेम नै हुन्छ। तिम्रो product of moment of inertia भन्ने पढ्नुपर्छ अरूहरूले, के अरे सिभिलकोहरूले चाहिँ, तिमीले चाहिँ पढ्नु पर्दैन। त्यसमा चाहिँ तिम्रो product of moment of inertia चाहिँ तिम्रो यो केसमा र यो केसमा फरक पर्न जान्छ, तर अहिलेको केसमा चाहिँ सिम्पल मोमेन्ट अफ इनर्सिया मात्र फरक पर्दैन, एउटै नै हुन्छ। यो कुरा यस्तो भयो भनेपछि प्रथम हामी क्वेसनमा जाऊँ त।
क्वेसनमा जाने हो भने जस्तै ल भनेपछि अब क्वेसन नम्बर वानको लागि त क्वेसन वानको त मैले यस्तो अस्ति त क्लासमा गरिदिएको थिएँ छन् चाहिँ त्यस्तो यो कुरालाई थोरै कन्फ्युज भएछ तिमीहरू होइन। भने पछाडि ठिक छ ल। यो अब मैले तिमीलाई एक्सिस राखेर गरेको त थिएँ, यो क्वेसन वान कसरी भनेको मिल्यो कि मिल्न भन्ने पनि थाहा छैन हामीसँग होइन। भनेको एन्सर दिएको छु नि त मैले।
सर, त्यो एक्स आइएक्सएक्स चाहिँ मिल्यो होइन, आइआइवाई चाहिँ कन्फ्युज भयो।
मिल्यो भनेर एन्सर दिएको छु मैले कतै।
यस। एन्सर दिनु भएको छैन, एकचोटि भनिदिनु त सर, कति आएको?
छैन सर।
त्यो जता जता एक्सिस लियो नि लास्टमा एन्सर त एउटै आउनु पऱ्यो नि।
मोमेन्ट अफ इनर्सिया त एउटै हुन्छ होइन र भेल्यु त?
मोमेन्ट अफ इनर्सिया एउटै हुन्छ भ्यालु, एउटा गिभन एक्सिसको एबाउटमा एउटै हुन्छ। मैले त्यो पनि मैले भनिदिइहालेँ। जस्तो यस्तो हो नि भनेको जस्तै त जस्तै तिम्रो मलाई ठ्याक्कै एन्सर त्यो क्वेसन चाहिँ मैले गरेको छैन आफै।
हजुरले बिचबाट एक्सिस लिँदा र हामीले यता छेउबाट लिँदाखेरि एन्सर फरक पर्छ सर।
पर्छ नि बाबु।
एक्सिस फरक भएपछि सेन्ट्रोइडल।
सर, त्यो हजुरले बिचबाट लिँदा त।
जस्तै यस्तो हो क्या, पर्ख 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 एकछिन पर्ख त।
सेन्ट्रोइडल एक्सिस त सर एउटै होला नि होइन सर?
यस्तो सेन्ट्रोइडल एक्सिस त सेम हुन्छ। जस्तो चाहिँ मैले यो लिएँ, यो चाहिँ तिम्रो एक्स एक्सिस लिएँ इक्जाम्पलको लागि चाहिँ, यो चाहिँ why axis लिएँ।
ए।
अब भने पछाडि चाहिँ तिम्रो चाहिँ खासमा अब यता चाहिँ एक्स ड्यास मानौ, तल चाहिँ why dash मानौ। अभियसली पनि तिम्रो moment of inertia about X X dash र moment of inertia I Y Y dash एउटै भ्यालु होला होइन, के होला। यही केसमा चाहिँ तिम्रो अब म तिम्रो यहाँनिर चाहिँ अर्को यो ओरिजिन त्यो यहाँनिर यो कुनै अर्को पोइन्टमा चाहिँ ओरिजिन लियो एक्स टू र तिम्रो चाहिँ यो why two मान्यो भने, why two भन्यो, why two मान्यो भने पक्कै पनि तिम्रो moment of inertia about X two X two भनेको X axis, moment of inertia about Y two Y two भनेको त अघिल्लोभन्दा फरक पर्न जान्छ।
अर्को ओरिजिन कोअर्डिनेट्स फरक पर्छ।
तर के चाहिँ कन्सिस्टेन्ट रहनुपर्छ भने जुन यो इन्टायर फिगरको चाहिँ सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया छ, सेन्ट्रल मोमेन्ट अफ इनर्सिया भनेको त सेन्ट्रोइडदेखि पास हुने मोमेन्ट अफ इनर्सिया हो, यो हो सेन्ट्रल मोमेन्ट अफ इनर्सिया त तिम्रो एक्सजी यो हो र चाहिँ वाइजी यो हो। सेन्ट्रलमा सायद यो फिगर सिमेट्रिकल छ जस्तो लाग्छ, बिचबाटै पास हुन्छ यो आइवाई छ। यो जुनसुकै ठाउँमा तिमीले ओरिजिन लिए पनि, जुनसुकै ठाउँमा तिमीले ओरिजिन लिए पनि तिम्रो moment of inertia about centroidal axis same हुनुपर्छ। Moment of inertia about central axis तिमीले जुनसुकै ठाउँमा ओरिजिन लिएर गरेको भए पनि, यो ठाउँमा लिएर गरेको भए पनि, यो ठाउँमा लिएर गरेको भए पनि, अथवा चाहिँ तिमीलाई यो कुनै ठाउँमा चाहिँ यो पोइन्टमा लिएर गरेको भए पनि तिम्रो moment of inertia about central axis के हुनुपर्छ, सेम। सेन्ट्रोइडल एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया चाहिँ सेम हुनुपर्छ। तर अब के किन सेम हुनुपर्छ भने हेर त, तिमीले यो भनेको यो फर्स्ट केसको यो एक्स र यो why first केसको यो केस लिएर गरिरहेको हो भने पनि यो केसको लागि पनि हाम्रो कोअर्डिनेट एक्सिस चाहिँ यो एक्स र वाइ भए, तर सेन्ट्रोइडल एक्सिस त यही फिक्स नै हो नि होइन र, एक्स वाइ यही नै हो। सेन्ट्रोइड त यो फिगरको लागि सेन्ट्रोइड त यो पोइन्ट फिक्स नै हो, यो पोइन्टबाट पास हुने एक्सिस पनि यो पनि फिक्स नै हो। भनेपछि केही समस्या भएन, फिक्स नै रहन्छ। सेकेन्ड केसमा जाऊँ, यो एक्स टू why two गरेर गरेको केसमा, यो एक्स टू why two गरेर गरेको केसमा चाहिँ के छ, यो चाहिँ तिम्रो कोअर्डिनेट एक्सिस हो। यो कोअर्डिनेट एक्सिस भए पनि तिम्रो सेन्ट्रोइडल एक्सिस त फेरि पनि यही नै हो नि, एक्सजी वाइजी नै हो। तर moment of inertia about centroidal axis चाहिँ तिम्रो फरक फरक ठाउँमा कोअर्डिनेट एक्सिस लिँदाखेरि पनि एउटै आउनुपर्छ। भनेको अल्टिमेटली तिम्रो सेन्ट्रोइडल एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया एउटै आउनुपर्छ, तर तिम्रो कोअर्डिनेट एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया फरक पर्न सक्छन्। मैले तिमीलाई चाहिँ सायद क्लासमा चाहिँ के गरिदिएको छु भने, सायद चाहिँ क्लासमा चाहिँ तिमीलाई चाहिँ मैले सेन्ट्रोइड यहाँनिर बिचमा राखेर, सेन्ट्रोइड चाहिँ बिचमा राखेर तिम्रो YG yeah sorry moment of inertia about X axis र why axis निकालेको छु जस्तो लाग्छ मलाई क्लासमा है। मैले एउटा लिने बेलामा चाहिँ सायद यो पोइन्टलाई लिएको छु कि जस्तो लाग्छ मलाई। यो पोइन्टलाई चाहिँ ओरिजिन लिएर एक्स एक्सिस र वाइ एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया निकालेको छु जस्तो लाग्छ। इनकेस त्यस्तो हो भने मैले एक्ज्याक्टली सेन्टरबाटै लिएको चिज हो भने त्यो मैले निकालेको चिज चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट के हो, तिम्रो चाहिँ सेन्ट्रोइडल एक्सिस नै निकालेर छोडिदिएको, मैले सेन्ट्रोइडल एक्सिस नै निकालेर छोडेको हो। अब यस्तो हो भने तिमीलाई धेरै नै गाह्रो भएको भने तिमीले अबको एक्सिसमा चाहिँ तिमीले ट्रान्सफर नै गर्न पनि सक्छौ कि। जस्तै मैले तिमीलाई क्लासमा दिएको क्वेसनमा चाहिँ के छ, एसाइनमेन्टमा दिएको क्वेसनमा चाहिँ यो चाहिँ सेन्टर छ, ओ चाहिँ सेन्टर छ सरी भनौँ। अब हामीलाई सेन्ट्रोइडल एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया थाहा छ तिमीलाई है, सेन्ट्रोइडल एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया थाहा छ। तिमीले अर्को कुनै एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया, कुनै एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया ट्रान्सफर गर्नलाई simple parallel axis theorem use गरिदेऊ। भनेको यो एक्सजी वाइजी मैले योबाट पास हुने मोमेन्ट एक्स एक्सिसलाई चाहिँ मैले एक्स वान लेखेँ त यसलाई, अनि माथिबाट पास हुने why one लेखेँ ल।
यति यो ओरिजिन हुँदा ब्ल्याक पेनले लेखेको, यो ओरिजिन हुँदा अरू सबै मैले फालिदिएँ है, यो सबै फालिदिएँ, ल फालिदिएँ। यो ब्लू कलरको पनि फालिदिएँ भने सपोज गरौँ यो ग्रिन कलरको भनेपछि तिम्रो यो ओरिजिन छ भने सिम्पल हामीले प्यारल एक्सिस थ्योरमबाटै अगाडि भनेको एन्सरै निकाल्न त खासै ठुलो कुरो भएन, प्यारल एक्सिस थ्योरमबाटै गर्न सकिन्छ। अनि यो थाहा छ नि त हामीलाई I x र वाइजी भने हामीले मैले क्लासमा तिम्रो यो सेन्टरलाई नै कोअर्डिनेट एक्सिस मानेर गरेको छु कि सेन्टरलाई नै तिम्रो जियोमेट्रिक सेन्टर मानेर कोअर्डिनेट एक्सिस चाहिँ त्यही यही सेन्टरसँग पास हुने एक्स र वाइजी मानेर गरेको छु। अब त्यो ठ्याक्कै एन्सर त मलाई थाहा भएन, मैले क्लासमा त्यतिको मानेर गरेको छु। अब यस्तो हो र अब हामीलाई चाहिँ के चाहियो, यो पोइन्ट सेन्टर हुने बेलाको मोमेन्ट अफ इनर्सिया चाहियो एबाउट कोअर्डिनेट एक्सिस भनेको हामीलाई moment of inertia about x one चाहिएको हो है त, moment of inertia about x one चाहिएको। अब is equal to के हुन्छ, हामीले प्यारल एक्सिस थ्योरम हेर्दा moment of inertia about centroidal axis, moment of inertia about centroidal axis plus area times h square हुन्छ। यो एच भनेको के हो, डिस्टेन्स बिट्विन भनेको perpendicular distance between this two axis है। यो x1 जी र एक्सजी भन्ने दुईवटा एक्सिसको बिचमा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स कति छ हेर्ने भनेको कुरा। यो त एक्सिस नै सेम हो, यसको पर्पेन्डिकुलर डिस्टेन्स त हुने कुरो भने यही हो एक्सिस नै सेम भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स हुँदैन भनेपछि तिम्रो आइएक्स वान भनेको चिज चाहिँ तिम्रो यो moment of inertia about x axis भनेको चिज चाहिँ हामीले क्लासमा गर्दा जति निकालेको छौँ त्यति नै आउनुपर्छ। अर्को केस चाहिँ आइवाई वानको लागि निकाल्ने मैले है त, मैले तिमीलाई एसाइनमेन्टमा दिएको क्वेसनमा आइवाई वान छ है, आइवाई वानको लागि पनि निकाल्नु पऱ्यो भने हेर त के भन्नुभयो, आइवाइजी यो चाहिँ मैले क्लासमा गरिदिएको मोमेन्ट अफ इनर्सिया है भनेको यो पोइन्टलाई चाहिँ सेन्टर मान्दाखेरि चाहिँ जुन हाम्रो कोअर्डिनेटको मोमेन्ट अफ इनर्सिया आएको थियो नि हो, त्यो भनेकै हाम्रो के हो, सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया हो। यो पोइन्ट सेन्ट्रोइड नै होस् लाग्छ मलाई है, सेन्ट्रोइड होइन भने फरक पर्छ, तर सिमेट्रिकल अब्जेक्ट छ, सेन्ट्रोइड नै पर्छ। अब यो वाइजी भने चाहिँ अब फेरि हाम्रो के हो formula plus area into y square हो, सरी एच स्क्वायर हो, एच स्क्वायर। यहाँनिर पनि एच भनेको के हो, एच भनेको तिम्रो distance between this perpendicular distance between this two axis हो। भनेको तिम्रो एउटा एक्सिस यहाँनिर छ, यो हो एउटा एक्सिस माथि गइरहेको छ एउटा एक्सिस, अर्को एक्सिस कहाँनिर छ, सेन्ट्रोइडल पास हुने अर्को एक्सिस चाहिँ यहाँनिर छ। यो दुइटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ त, मानौँ रेक्टेङ्गलको लेन्थ, यो लेन्थ एल छ भने यो डिस्टेन्स अभियसली पनि एल बाई टू हुन्छ होला, हेर त एल बाई टू हुन्छ होला। भनेपछि एचको ठाउँमा चाहिँ हामीले के लेख्न सक्यो, यो एचको ठाउँमा चाहिँ मैले एल बाई टू लेख्ने भएँ है, भनेको perpendicular distance between this two axis हो। भनेपछि मैले तिमीलाई क्लासमा चाहिँ यो सेन्टरमा चाहिँ कोअर्डिनेट एक्सिस राखेर गरिदिएको छु भने, क्लासमा चाहिँ मैले सेन्टरमा चाहिँ कोअर्डिनेट एक्सिस राखेर गरिदिएको छु भने यो पोइन्टमा कोअर्डिनेट एक्सिस राखेर गर्दाखेरि चाहिँ सिम्पल तिमीले यसरी ट्रान्सफर नै गर्न सक्छौ। मैले तिमीलाई अघि क्लासमा चाहिँ सेन्टरमा राखेको गरेकै त्यही कारणले हो कि तिमी पछि अलमल्लिहाल्यौ भने मैले चाहिँ त्यो सेन्टर चाहिँ तिम्रो कोअर्डिनेट एक्सिस हो, सरी यो सेन्ट्रोइडल एक्सिस हो, त्यसलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ भनेर भनौँला भन्ने सोच हो मेरो है, त्यसरी गरेको यो क्वेसन चाहिँ। अब यसमा चाहिँ तिम्रो सेन्ट्रल एक्सिसबाट यसमा ट्रान्सफर गर्ने केही गाह्रो भने यति मैले गरिदिएकै कुरामा कन्टिन्यू गर भनेको यो चाहिँ तिम्रो एल बाई टू भने यति नै हो, केही समस्या भएन। अब यो यति फर्मुला एक्स एक्सिसको लागि यति नै आउँछ, केही समस्या भएन। वाइ एक्सिसको लागि चाहिँ प्लस एरिया भनेको यसको कम्प्लिट एरिया तिमीले निकाल्न सकिहाल्छौ, इन्टु एच स्क्वायर भनेको त एल बाई टू नै भयो। यो रेक्टेङ्गलको लेन्थ एल हो भने है, रेक्टेङ्गलको लेन्थ एल हो भने तिम्रो त्यो डिस्टेन्स चाहिँ एल बाई टू हुने भयो। कुरो बुझिन्छ बाबु?
बुझिरहेको त्यसमा डिस्टेन्स चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स लिने होइन भनेपछि?
बुझिन्छ है, बुझिन्छ। अब हो बाबु, पर्पेन्डिकुलर डिस्टेन्स लिने हो।
म त जस्तै मैले चाहिँ जे डिस्टेन्स भयो नि गरिरहेको थिएँ कि मैले चाहिँ।
होइन, एक्ज्याक्टली पर्पेन्डिकुलर डिस्टेन्सै लिने हो। त्यसमा त तिम्रो सर्टेस्ट डिस्टेन्स भयो, जस्तै तिम्रो चाहिँ प्यारलल हो नि त बाबु, दुईवटा प्यारल लाइनको बिचमा त एउटा डिस्टेन्स बाहेक अर्को डिस्टेन्स हुँदै हुँदैन क्या। हेर त तिम्रो यो वाइजीबाट यो वाइ वानसँग जाँदाखेरि चाहिँ हेर यो हो नि त तिम्रो यो why one, तिम्रो वाइजीबाट प्यारल लाइन छ, त्यो प्यारल लाइनको बिचमा त एउटा डिस्टेन्स बाहेक अर्को डिस्टेन्स हुँदै हुँदैन नि।
हजुर हजुर।
अब किन यस्तो खालको लिनु त हामी अलिकति एङ्गल खालको त मजा मजा भयो नि यसरी लिनु त होइन।
हजुर।
सिम्पल हामीले एउटा सर्टेस्ट डिस्टेन्स लिने हो, त्यो भयो हामीले पर्पेन्डिकुलर डिस्टेन्सै लिन्छौँ।
जस्तै यहाँ हाम्रो सेन्ट्रोइडल एक्स एक्सिस र अर्काको एक्स एक्सिससितको डिस्टेन्स होइन, मतलब त्यतिखेर त्यो डिस्टेन्स चाहिँ फेरि वाइमा आउँछ, मतलब वाइ कोअर्डिनेटको डिफरेन्स हुन्छ होइन सर?
हो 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 त्यो मैले सिम्पल हामीले फर्मुला लगाएर पढ्ने बेलामा कोअर्डिनेटको डिफ्रेन्स हुन्थ्यो।
फेरि हुन्छ। जस्तै
अहिले सिम्पल मैले यो फिगरबाट तिमीलाई बुझाउँदाखेरि चाहिँ भयो।
बुझेँ।
तिम्रो त्यो हुन चाहिँ तिम्रो खासमा के हुन्थ्यो भने अब तिम्रो यो पोइन्टलाई ओरिजिन मानेको भए अब चाहिँ यहाँ यो अलिकति फेरि मैले अलिकति कम्प्लेक्स पारामा बुझाइदिन्छु है। यो ओ भन्ने पोइन्टलाई चाहिँ ओरिजिन मानेको मानियो हामीले है। ओ भन्ने पोइन्टलाई ओरिजिन माने पछाडि चाहिँ हेर त यो पोइन्टको कोअर्डिनेट कति हुन्छ, यो हामीले चाहिँ यसलाई ओ dash भने है त, ओ dash पोइन्टको कोअर्डिनेट पक्का पनि तिम्रो एल बाई टू जेरो हुन्छ।
L L Yes sir. यो ओ भन्ने पोइन्टको कोअर्डिनेट कति हुन्छ, जेरो जेरो।
भनेपछि चाहिँ हामीले यसरी वाइमा जाने बेलामा चाहिँ यो डिस्टेन्स कसरी लिएको हो, वाइमा जाने चाहिँ यो डिस्टेन्स एच भनेको चाहिँ माइनस एक्स बार यसरी लिएको हो, अथवा चाहिँ माइनस एक्स बार यसरी लिएको हो नि त होइन।
ए एल बाई टू आयो।
भएपछि यसमा चाहिँ यो एल बाई टू र यो जेरो घटाउने बेलामा पनि एल बाई टू नै आयो होइन।
बुझेँ।
अहिले आफूले हेरेर एल बाई टू भनिदिएको हो।
मैले फिगरबाट बुझ्नु सजिलो हुन्छ भनेर सर बुझ्नु।
सर। सर।
हजुर हजुर।
यो फाइनलमा चाहिँ पुरा अब कम्प्लिट एन्सर चाहिँ कसरी निकाल्न पर्यो भनेपछि दुईटा सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया घटाउने अनि रेक्ट्याङ्गलबाट त्यो दुईटा घटाएर अनि निकाल्ने होइन?
हो।
एक्स र why, x र why, x र वाइ गरेर निकाल्नु पर्छ होइन?
हो।
हजुर सर।
त्यति नै हो। भनेको तिमीले मोमेन्ट अफ इनर्सिया चाहिँ तिमीले कम्प्लिट मोमेन्ट अफ इनर्सिया निकाल्ने हो कि। मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा चाहिँ त्यो एरियामा नेगेटिभ राख्ने यताउति गर्ने होइन। मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा चाहिँ दुईवटा सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा पनि कम्प्लिटली मोमेन्ट अफ इनर्सिया निकाल है। अब त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ तिम्रो त्यो सेमी सर्कल चाहिँ घटाइरहेको छौँ हामीले, फिगरबाट चाहिँ सेमी सर्कल घटाइरहेको छौँ भने तिम्रो चाहिँ के हुने भयो, त्यो घटाएको एरियामा चाहिँ निकालेको मोमेन्ट अफ इनर्सियालाई चाहिँ घटाउने हो, कम्प्लिट मोमेन्ट अफ इनर्सियालाई है। अहिले मैले चाहिँ यो के गरिदिएको, मैले चाहिँ अस्ति क्लासमा गर्ने बेलामा चाहिँ यो कम्प्लिट फिगरको मोमेन्ट अफ इनर्सियाबाट एक्स एक्सिस र why axis निकालिदिएको थिएँ, त्यसलाई नै ट्रान्सफर गरिदिएको है। अहिले चाहिँ त्यसलाई नै ट्रान्सफर गरिदिएको हो। तिमीलाई धेरै नै गाह्रो भएको हो भने अहिले चाहिँ तिमीले त्यसरी नै गर्दा पनि केही समस्या भएन है, त्यसरी नै गर्दा पनि केही समस्या भएन। तर यो एक्सिसको कोअर्डिनेट एक्सिस चाहिँ जुनसुकै ठाउँमा राखे पनि गर्न चाहिँ कम्फोर्टेबल हुनुपर्ने हो तिमीहरू। त्यो भएन भने फेरि एउटा सानो क्लास लिनुपर्ने हो कि जस्तो नि लाग्यो मलाई। त्यो क्वेसन त धेरै आउँदैन त्यस्तो, तर पनि आएको छ। यो क्वेसन त्यो क्वेसन नम्बर 1 सोधेकै क्वेसन हो है, यही पोइन्टमा ओरिजिन राखेर यो क्वेसन नम्बर 1 सोधेकै क्वेसन हो। त्यो मैले अहिले यसरी डिटेलमा भनेको थियो तिम्रो ठ्याक्कै यो पोइन्टमा सेन्टरमै पर्छ, एकपल्ट ट्राई गर है, सेन्टरमै पर्छ तिम्रो। सेन्टरमा पर्छ। अब एक्स एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया एक्ज्याक्टली same नै हुँदो रहेछ। वाइ एक्सिसको एउटा हामीले अघि त्यो यही सेन्टरमै राखेर गरेको क्वेसन तिमीलाई आउँछ भने त्यसमा केही समस्या छैन भने सिम्पल ट्रान्सफर गर्ने कुरा हो। ट्रान्सफर गरेर है, ट्रान्सफर गरेर कसरी गरेर यसरी नै गरेर I why one भनेको यो जुन हामीले दिएको यो जुन why axis छ यसमा चाहिँ हामीले पहिला निकालेको मोमेन्ट अफ इनर्सियाबाट चाहिँ plus area into L by टूको square गरिदियौ, तिम्रो चाहिँ सबै एन्सर आउँछ। एरिया यसको कम्प्लिट फिगरको एरिया तिमीसँग थाहा छ होला, पक्कै पनि निकालेको छ होला। निकालेको छैन भने पनि एउटा रेक्टेङ्गलबाट दुईवटा सेमी सर्कलको एरिया घटाउनु त हो, केही ठुलो कुरो भएन त्यसमा। भनेपछि क्वेसन नम्बर 2 त तिम्रो सेन्ट्रोइड नै हो है त, एक्स एक्सिस र why axis भनेको सेन्ट्रोइड नै हो। त्यस्तो धेरै केही समस्या छैन होला क्वेसन नम्बर 2मा त।
सर।
हजुर।
यो यस्तो फिगरहरू आयो भने टेबल बनाएर गर्ने होला नि होइन? सब भ्यालु पहिले निकालेपछि सजिलो हुन्छ होला नि।
हो, अब त्यो त तिमीले प्र्याक्टिस गर्दै गर्दा तिमी आफूलाई कस्तो सजिलो लाग्छ त्यही गर्दा राम्रो हुन्छ। भनेको तिमीलाई चाहिँ टेबल बनाएर गयो भने क्लियर हुन्छ भ्यालुहरू, अनि त्यस पछाडि चाहिँ आफू कन्फ्युज हुन सक्ने चान्स कम हुन्छ। टेबल नबनाइकन दिमागमै राखेर गऱ्यो अथवा साइडतिर कतै रफमा चाहिँ त्यो लाइन तानेर हामीले मार्जिन छुट्याएर राखेको साइडतिर केही नलेख्ने ठाउँ हुन्छ नि, त्यहाँनिर चाहिँ यो कुरा हो भनेर चाहिँ केही लेखेर अब त्यतातिर लेखेर गर्छ भने पनि खासमा सोलुसनमा तिम्रो त्यो टेबल चाहिँ सोलुसनमा म्यान्डेटरी चाहिँ होइन, तर टेबल भनेको तिम्रो आफ्नो इजको लागि हो क्या, सजिलोको लागि हो, तिमी आफू कन्फ्युज नहुनुको लागि चाहिँ हाम्रो टेबल गराइन्छ क्या, त्यो बनाउँदाखेरि सजिलो हो। ल है त, यो क्वेसन नम्बर 2 डिस्कस गर्नुपर्छ भन्ने भन त, क्वेसन नम्बर 2 गर्नुपर्छ।
पर्दैन सर, पर्दैन सर।
क्वेसन नम्बर 2 केही छैन है। मैले क्वेसन नम्बर 2 को सोलुसन भनेको भिडियोमा होइन कि, तर सोलुसन नै चाहिँ राखिदिउँला कतै मैले देखाएको थिएँ, तर यो अरू एउटा भनेको त बेन जोन्सनमै देखाएको थिएँ सोलुसन देख्नु त, तर सिम्पल उसले चाहिँ त्यहाँनिर लिने बेलामा चाहिँ यो जुन सेमी सर्कल छ यो सेमी सर्कलको चाहिँ पहिला बेसको एबाटमा चाहिँ लिने चलन छ होला कि सायद यसको सेमी सर्कलको। मैले तिमीहरूलाई चाहिँ बेसको एबाट सिकाएको छैन, सेन्ट्रल एक्सिसकै एबाटमा सिकाएको छु, त्यो कन्फ्युज हुन्छ होला। मैले यसो हेरेर गर ल, एकपल्ट के गर अनि मलाई पठाऊ मसँग एन्सर चाहिँ सेमी सर्कलको त्यति नै आउनुपर्छ, पठाउ त कति आउनुपर्छ भने यति आउनुपर्छ तिम्रो 1.268 इन्टु 10को पावर 6 आउनुपर्छ एक्समा चाहिँ, वाइमा चाहिँ 339 इन्टु 10को पावर 3 आउनुपर्छ, यसरी आउनुपर्छ। हेर्दा मैले फेरि यो यसमा चाहिँ के गरेको रहेछ हेर्नु त, यो 1 चाहिँ केलाई मानेको छ, रेक्टेङ्गललाई 1 मानेको छ, अनि सेमी सर्कल चाहिँ तिम्रो सिमेट्रिकल छ, दुइटै हाफतिर एउटै हुन्छ, त्यही भएर चाहिँ यसले 2 इन्टु आइएक्स 2 भनेर मानेको छ, दुइटै एक्ज्याक्टली सेम डिस्टेन्समा पर्छन्, त्यही भएर चाहिँ त्यो प्यारल एक्सिस थ्योरम लगाउने बेलामा पनि डिस्टेन्स एक्ज्याक्टली सेम हुन्छ, त्यही भएर यो सिधै लगाउनु पनि यसले मिलिहाल्ने भयो। आइएक्स 2 भनेको यो पाई बाई 8 हो, यो हो क्या। यहाँनिर चाहिँ यो अलि यसले चाहिँ अलिक अप्ठ्यारो तरिकाले गर्छ क्या, जुन चाहिँ यो पाई बाई 8 इन्टु 20को पावर 4 भनेको चाहिँ तिम्रो के हो, यो पहिला बेसको एबाटमा हो, यो बेसको एबाटमा निकाल्छ पहिला यसले, अनि यसलाई चाहिँ 0.11 इन्टु 10को पावर 4 भन्ने फर्मुला थाहा छैन कि, यो जुन यसले फर्स्ट ब्राकेटमा जुन लेखिरहेको छ, यो फर्स्टको ब्राकेटमा माथि जुन ब्राकेटमा फर्मुला लेखिरहेको छ, यो इन्टायर फर्मुला चाहिँ दिने कुरा भनेको 0.11 इन्टु 10को के अरे आरको पावर 4 हो क्या। हामीले चाहिँ सिधै 0.11 इन्टु आरको पावर 4 गरेर निकाल्ने है।
0.1 into आरको पावर 4 गर्ने। अनि प्लस त्यसपछि चाहिँ के गर्ने हो? प्लस चाहिँ प्यारल एक्सिस थ्योरम लगाउने हो। यो सेमी सर्कलको एरिया भनेको pi by 2 into R square भयो, एरिया भयो, इन्टु डिस्टेन्स भनेको अब यो सेन्ट्रोइड त यही हाम्रो योदेखि चाहिँ तिम्रो त्यो गिभन एक्सिससम्मको डिस्टेन्स हो भनेको फोर are, ए भनेको ए भइहाल्यो, A plus 4 R by 3 pi हुने भयो। त्यसरी चाहिँ गर्ने भयो क्या। कुरो बुझिन्छ यसलाई? नगरे नबुझे एकपटक ट्राई गर, एकपटक नभए मैले गर्दिनँ। यस्तो यो फर्मुला यिनीहरू चाहिँ सिधै यो बेसको एउटा फर्मुला याद गर्छ। अनि पहिला चाहिँ यसले एकदम गन्दगोल गरेको हुन्छ क्या। यो फर्स्ट जुन ब्राकेटभित्र लेखेको कुरा के हो भने यसलाई चाहिँ यो एक्सिस के यो जुन बेसको एबाउटमा चाहिँ फर्मुला यसले याद गर्छ, त्यो भनेको पाई आरको पावर 4/8 मैले अघि भने नि, यो भनेको एउटै एक्सिस एउटै हो, यति हाफ भएपछि हाफ हुन्छ भनेर पाई आरको पावर 4/8 हुने हो यसको ए। अनि माइनस गरेर फेरि तिम्रो यो सेन्ट्रल यो जुन माइनस पाई यो pi by 2 R square into यति गरेको छ, यो भनेको चाहिँ यसले यो बेसबाट सेन्ट्रोइडको एबाउटमा लगेको हो क्या, ट्रान्सफर गरेको प्यारल एक्सिस थ्योरमबाट। अब हामीले त्यो गरिराख्नु जरुरी छैन, हामीले क्लासमा फर्मुलै पढिसकेका छौँ, सिधै त्यो सेन्ट्रल एक्सिसकै एबाउटमा फर्मुला पढाएको छौँ 0.1 इन्टु आरको पावर 4 भनेर सिधै त्यही गरिदिए हुन्छ, यो गर्नु पर्दैन। अनि त्यसबाट चाहिँ यो सेन्ट्रलबाट 0.1 आरको पावर 4 भनेको यो फर्स्ट यो माथिको फर्स्टको लाइनमा चाहिँ यो लेखेको यो ब्राकेटभित्र भएको चिज चाहिँ 0.1 इन्टु आरको पावर 4 हो। त्यो गरेपछि अर्को भनेको तिम्रो यो पोइन्टमा लगेर के गर्नु पऱ्यो, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स जोड्नु पऱ्यो। पहिला त ए छ, ए प्लस यो पोइन्टदेखि माथि कति हो सेन्ट्रोइड 4 आर बाई 3 पाईमा हो। यो पोइन्टदेखि माथि 4 आर बाई 3 पाईमा भनेपछि यो 4 R by 3 pi plus 20 त्यो जोड्यो भने तिम्रो आइ नै हाल्ने भयो। सिम्पल वाइको लागि त तिम्रो एउटै लाइनै एउटै हो, तिमीले केही जोडिराख्नै परेन। हेर त एउटै सबैको लागि यो
सिम्पलले गर्दा मिले मेरो यो त।
मिल्छ, सिम्पल तरिकाले गर्दा मिल्छ क्या, मिल्छ, मजाले मिल्छ, केही छैन। यो यति नै आउँछ। यो भनेको त्यो बुकहरूमा चाहिँ सोल्युसन अलिकति फरक तरिकाले गरिरहेको हुनसक्छ कि, त्यो मैले सबै क्वेसनहरू चाहिँ तिमीलाई चाहिँ एउटै तरिकाले गरिरहेको। तिम्रो यही बुकको म यो बेरेन जोन्सनको इन्डियन राइटरकै सोल्युसन, यो मिस्टेक छैन है। तर भनेको के हुन्छ भने चाहिँ उसले चाहिँ यो सर्कलको चाहिँ सेमी सर्कलको चाहिँ सेन्ट्रलको एबाउटमा मोमेन्ट अफ इनर्सिया उसलाई याद छैन क्या, त्यो थाहा छैन उसलाई चाहिँ सबै बेसकै एबाउटमा गरेर गर्छ, त्यो अलिकति गाह्रै हुन्छ। यही त्यही बेरेन जोन्सनको नै सोल्युसन हेऱ्यो भने पनि तिम्रो यही क्वेसन पनि के गर्छ भने, सरी, जस्तै यही क्वेसन नम्बर 3 पनि जस्तै यसले पहिला चाहिँ रेक्टेङ्गलको बेसको एबाउटमा निकाल्छ, अनि यो सेमी सर्कलको पनि बेसको एबाउटमा निकाल्छ, अनि त्यो बेसको एबाउटमा निकालेको चाहिँ बल्ल त्यसपछि चाहिँ बल्ल आफ्नो चाहिँ सेन्टरको एबाउटमा निकाल्छ, अनि आफ्नो सेन्टरको एबाउटमा निकालेपछि बल्ल चाहिँ उसले चाहिँ लास्टमा चाहिँ फाइनल्ली चाहिँ त्यो entire moment of inertia about entire सेन्टरको भनेको इन्टायर बडीको चाहिँ सेन्टरको एबाउटमा निकाल्छ। त्यस्तो धेरै अप्ठ्यारो गरिराख्नु पर्दैन। हामीलाई चाहिँ सबै फिगरको चाहिँ मैले त्यही भएर तिमीलाई भनेको सबै फिगरको चाहिँ सेन्ट्रोइडकै एबाउटमा मोमेन्ट अफ इनर्सिया याद गर, सेन्ट्रोइडकै एबाउटमा मोमेन्ट अफ इनर्सिया याद गर्यो भनेदेखि चाहिँ तिम्रो चाहिँ सबै कुरा चाहिँ सिम्पल तरिकाले गर्न सकिन्छ। हामीलाई सबै कुरा मैले तिमीलाई लेखाएकै फर्मुला सेन्ट्रोइडको एबाउटमा छ, केही समस्या भएन।